गुरु मञ्जरी ग्रुप अस्ट्रेलिया सिडनीबाट यतिखेर हामीलाई विश्वभरबाट नेटबाट र विभिन्न तरङ्गबाट निहालिरहनुभएका सम्पूर्ण दर्शकहरूमा म हार्दिक स्वागत गर्दछु, बालचन्द्र अधिकारी। दर्शकवृन्द, यतिखेर शारदीय नवरात्र सञ्चालन भइरहेको छ र नेपालका विभिन्न शक्तिपीठहरू यहाँहरूलाई हामीले दर्शन गरिरहेका छौँ। यहाँहरू चाहेर पनि विभिन्न शक्तिपीठहरूमा दर्शन गर्नको लागि यतिखेर जान सक्नु भएको छैन। यसको कारण हो कोभिड-19। कोभिड-19 को कारणबाट विश्व त्रसित बनिरहेको अवस्था हुँदाहुँदै पनि नेपालका धेरै शक्तिपीठहरू बन्द छन्, जहाँ नित्य पूजापाठभन्दा अरू गर्न पाइएको छैन। र विशेषतः दर्शकवृन्द, यहाँहरूलाई हामी देखाइरहेका छौँ, यो मन्दिर हो नक्साल भगवतीको मन्दिर। ऐतिहासिक दृष्टिकोणबाट भन्दा ज्यादै प्रसिद्ध पुरानो यो मन्दिरमा दर्शन गर्नको लागि भक्तहरू अरू बेलामा आउने गर्नुहुन्थ्यो। यहाँका पुजारीहरूले बडो श्रद्धापूर्वक र भावपूर्वक भक्तिपूर्वक पूजा गर्नुभएको छ, अर्चना गर्नुभएको छ। तर अरू भक्त सज्जनलाई भने टाढैबाट दर्शनको व्यवस्था मिलाइएको छ। दर्शकवृन्द, भगवतीको दर्शन गर्नाले सारा मनोकामनाहरू सिद्ध हुने कुरा विभिन्न पुराणमा पनि व्याख्या गरिएको छ। काठमाडौँको नक्साल चोकमा रहेको यो भगवती ज्यादै प्रसिद्ध र पुरानो मन्दिरभित्र पर्दछ। दर्शकवृन्द, यो मन्दिरको विशेष गरेर ऐतिहासिक तत्त्वलाई हामीले केलाउने हो भने विशेषतः नाला भगवती भक्तपुर, शोभा भगवती काठमाडौँ र नक्साल भगवती एउटै कालीगढले निर्माण गरेको भन्ने कुरा हामीले किंवदन्ती प्राप्त गर्न सक्छौँ। त्यति मात्र होइन, कालीगढ यति धेरै प्रख्यात थिए, उनले एउटै हातले पनि यो मन्दिरको निर्माण गरेका थिए, यानि कि मूर्तिको निर्माण गरेका थिए। पछि ती कालीगढको यति राम्रो मन्दिर बनाएकै कारण हात काटिएको हो भन्ने पनि जनश्रुति छ। दर्शकवृन्द, जे होस्, यहाँलाई नक्साल चोक हो, यो काठमाडौँ जिल्लाको नक्साल चोक हो। काठमाडौँको मुटुमा रहेको नक्साल भगवतीको दर्शनका लागि टाढैबाट भए पनि भक्तहरू गाडीमा, मोटरसाइकलमा अथवा जे आफ्नो सवारी साधनमा दर्शनको लागि यतिखेर आइरहनु भएको छ। तर भित्रैबाट दर्शन गर्न भने कोभिड-19 को कारणबाट सरकारकै घोषणामा बन्द गरिएको छ। नक्साल भगवतीको मन्दिरको प्राङ्गणमा हामीले देख्न सक्छौँ, बिचमा शनि भगवानको पनि मूर्ति रहेको छ। यहाँलाई म अलिकति जुम गरेर देखाउने प्रयास गर्छु। यो देख्दै हुनुहुन्छ, विशेष गरेर छाता भएको शनिको मूर्ति हो। यहाँ फलामको शनिको मूर्ति रहेको छ। फलामको शनिको मूर्तिको दर्शन गर्नाले शनि दशा नासिन्छ भन्ने जनविश्वास छ। र अगाडि पिपलको बरको वृक्ष देख्न सक्नुहुन्छ भने हनुमान पनि स्थापना गरिएको छ। दर्शकवृन्द, त्यति मात्र होइन, हामीले देख्न सक्छौँ नक्साल भगवतीको मन्दिरमा अर्को एउटै ज्यादै पुरानो र प्रसिद्ध मन्दिर पनि छ, भगवान विष्णुको मन्दिर। दर्शकवृन्द, यो दृश्य यहाँलाई हामीले काठमाडौँबाट देखाइरहेका छौँ। भगवानको प्रेरणाबाट, भक्त सज्जनहरूबाट अथवा भनौँ साधु सन्तको दर्शनबाट हाम्रो मति सुमति हुने कुरा शास्त्रमा व्याख्या भएको छ। म यहाँका गुरुसँग यो खिच्ने अनुमति माग्दछु। गुरु, यो भित्र खिच्न पाइन्छ होइन? गुरुले हामीलाई खिच्ने अनुमति दिइसक्नु भएको छ। दर्शकवृन्द, यतिखेर यहाँहरू गुरु मञ्जरी ग्रुप अस्ट्रेलिया सिडनीबाट हेर्दै हुनुहुन्छ र नक्साल भगवतीको दिव्य दर्शन यहाँहरूले पनि पक्कै पनि गर्नुभएको छ। यहाँहरू सँगसँगै हामीले पनि दर्शन गरेका छौँ। यतिखेर बडो प्रेमपूर्वक यहाँका पुजारीको यस्तो राम्रो व्यवस्था छ, देख्न सक्नुहुन्छ। भक्तले ल्याएको कुरा यहाँ एउटा बाटामा राखिनेछ, किन भन्दा कोभिड कारणलेबाट हातमा ग्रहण नगरेर र पछि उहाँहरूको प्रसादलाई बडो प्रेमपूर्वक उहाँले चढाइदिनु हुनेछ। दर्शकवृन्द, यो दृश्य हेर्दा साँच्चै पनि हामी भाव र भक्ति श्रद्धापूर्वक भगवानको दर्शन गर्छौँ अनि भगवतीलाई हामीले प्रेम अर्पण गर्छौँ। त्यो नवरात्रको विशेष अवसरमा यहाँहरूले पनि नक्साल भगवतीको दर्शन गर्नुभएको छ। यदि यहाँमा नक्साल भगवती मन्दिरलाई केही जीर्णोद्धार गर्छु, केही सहयोग गर्छु भन्नुहुन्छ भने पनि यहाँ मन्दिरमा हाम्रै माध्यमबाट भए पनि यहाँहरू आउन पाउनुहुनेछ। यतिखेर यहाँहरूले हामीलाई हेरिराख्नु भएको छ। अब भने हामी यहाँहरूबाट आज अर्को श्रृङ्खलासम्मका लागि बिदा माग्ने बेला भइसकेको छ। क्यामेरामा बिसी अधिकारीका साथ बालचन्द्र अधिकारी, गुरु मञ्जरी ग्रुपका लागि काठमाडौँ।